नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज माघ 1 गते। आजको दिनलाई हामी माघी पर्व, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भनेर चिन्दछौँ र आजको दिनलाई विशेष दिनका रूपमा पुज्ने पनि चलन छ। धार्मिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट र हाम्रो परम्परागत दृष्टिकोणबाट पनि आजको दिनलाई एउटा पुण्य दिनका रूपमा लिइन्छ र यो दिनमा विशेष भोजन गर्ने र विशेष पूजाआजा गर्ने, स्नान गर्ने र धर्मकर्ममा बढी रुचि राख्नेहरूको लागि जति महत्त्व छ, यसको धार्मिक मात्र होइन वैज्ञानिक महत्त्व पनि त्यति नै छ। आज हामी मकर सङ्क्रान्ति, माघी र माघे सङ्क्रान्तिका विषयमा कुराकानी गर्छौँ पण्डित ज्योतिष रामेश्वर पौडेलसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पण्डितजी, स्वागत छ।
नमस्कार। ल सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत छ एबी न्युज हेर्ने दर्शकहरूलाई। र अब हजुरको कार्यक्रम सुरु गरेपछि हुन्छ।
यो मकर सङ्क्रान्तिलाई हामी जसरी यो सनातन धर्मावलम्बीहरूले एउटा धार्मिक दृष्टिकोणबाट अलि फरक ढङ्गले, सामाजिक दृष्टिकोणबाट अलि फरक ढङ्गले र हाम्रो परम्परागत ढङ्गले जस्तो थारूले माघी भनेर मनाउने, अरूले मकर सङ्क्रान्ति भनेर मनाउने जुन प्रचलन छ र हामीले थाहा पाए अनुसार माघ 1 गते आजको दिन माघी सुनाएर सुरु गरिन्छ भन्ने प्रचलन छ। त्यहाँबाट सुरु गरौँ न आजको कार्यक्रम।
अब यो के छ भन्दाखेरि अब हाम्रो यो कल्चर धर्महरू प्रत्येक कुराहरू अब अहिले मैले पहिला यो बुझ्नुको निमित्त मैले एउटा यसको अलिकति सबैले जानुन् भनेर यो हाम्रो यो ज्योतिषसँग एउटा सम्बन्ध छ। यो के छ भन्दा पहिला अहिले पो पात्रोहरू क्यालेन्डरहरू धेरै कुराहरू प्रचार भयो, यो गते यो बार यो तिथि भन्ने कुरा अहिले त मान्छेले अब 10 वर्षपछिको कुरा पनि थाहा पाए। पहिला त के भने भोलिको कुरो के हो भन्ने कुरो बार पनि थाहा पाउँदैन थियो, त्यसले त्यो तिथि बार पनि थाहा पाउँदैन थियो। अनि त्यसले गर्दा के भने यो महिना सुनाउने हैन, अनि महिना सुनाइदिएपछि प्रत्येक महिना महिनामा गएर घर घरमा सुनाइदिएपछि ए यो महिना लागेछ हैन, यो आज साउन लागेछ, आज भदौ लागेछ भनेर अनि त्यो ज्योतिषीहरूले एउटा निकालिदिन्थे। अनि गुरुहरू यस्तो चाहिने पण्डितहरू गुरुहरूलाई गएर दिन्थे, उनीहरूले घर घरमा गएर महिना सुनाइदिन्थे। अनि त्यो प्रत्येक महिनाको एक एक गते सङ्क्रान्ति भन्छ। सङ्क्रान्तिको अर्थ चाहिँ यो हो, जुन सूर्य सर्ने दिन, अब आज हामीले हिजो पुस महिनासम्म थियो, आज माघमा गयो, त्यही भएर मकर सङ्क्रान्ति भन्यो। पौषलाई धनु सङ्क्रान्ति भनिन्थ्यो। अब पुस मसान्त सकिएर माघमा लाग्ने भएको हुनाले सङ्क्रान्ति भनेको सर्ने, सूर्य सरेर एक एक गतेमा आउने भएर प्रत्येक एक गते सङ्क्रान्ति हुन्छ यो। अब कसैले त्यो दुई गते हुन्छ भन्ने प्रश्नै आउँदैन होइन। त्यस कारणले अनि प्रत्येक दिन भएको हुनाले अनि यो जानकारीको लागि र मान्छेहरूलाई चिन्नको लागि बुझ्नको लागि ओहो हामी त कुन महिनामा आयौँ, कुन बारमा आयौँ, कुन तिथिमा आयौँ। अब यत्री यहाँ मुख्य कुरो चाहिँ दुईवटा कुरा छ सङ्क्रान्तिमा, एउटा तिथि बार नक्षत्र योग करण भन्छ के। तिथि भयो, एउटा तिथि थाहा पाइयो होइन, अनि तिथि बार थाहा पाइयो, अनि तिथि बार नक्षत्र थाहा पाइयो, अनि योग थाहा पाइयो, करण थाहा। तिथि बार नक्षत्र च योग करणमेव च यस्रुणे त्यही पठेन नित्यम गङ्गा स्नानम फलम लभेत भनेर लेखेको छ। भन्नुको अर्थ के भने तिथि बार नक्षत्र योग र करण यी पाँच चिज यदि त्यसको महत्त्व यदि सुन्यो भने गङ्गा स्नानमा जानु पर्दैन, हामी यी गङ्गा स्नानै स्नान गरेकै फल पाइन्छ घरै बसेर भन्ने कुरो त्यसको आशय देखाइदिएको छ।
घरमै बसेर
अनि एउटा यो पक्ष भयो धार्मिक पक्ष, अर्को वैज्ञानिक पक्ष के भयो भने सम्पूर्ण मान्छेहरूलाई आफ्नो पर्व मात्रै होइन कि हामी त कुन महिनामा आएछौँ, कति सालमा आएछौँ, अहिले आज के ऋतु परिवर्तन भएछ, अब कुन ऋतु भइरहेको रहेछ भनेर एउटा जानकारी दिनुको निम्ति पनि यो एउटा महिनाको प्रत्येक महिनाको एउटा महत्त्व छ। तर विशेष गरेर अब यो माघ महिना, अहिले तपाईँको प्रश्नअनुसार माघ महिना चाहिँ र साउन महिना चाहिँ दुईटा महिना महत्त्वपूर्ण मानिएको छ।
किन त?
त्यो किन मानियो भन्दा सूर्यनारायण दक्षिणबाट हिँड्ने र उत्तरबाट हिँड्ने, यसलाई दुईटा अयन भनिन्छ, एउटा उत्तरायण एउटा दक्षिणायन। अब दक्षिणायन हिँड्ने, दक्षिणको बाटो हिँड्नेलाई दक्षिणायन, उत्तरको बाटो हिँड्यो भने उत्तरायण।
त्यही भएर साउन 1 गतेबाट सूर्य दक्षिणको बाटो हिँड्छन्, त्यही भएर रात चाहिँ नि लम्बी हुन्छ, दिन चाहिँ छोटो हुँदै जान्छ। त्यसरी चाहिँ नि त्यो अहिले हिजो पुस मसान्तसम्म अब हाम्रो दक्षिणायन थियो। अब आजबाट श्री सूर्यनारायण उत्तरायण भए, अब दिन चाहिँ लम्बे हुँदै जान्छ र अब रात चाहिँ छोटो हुँदै जान्छ र गएर हुन त 24 घन्टा त 24 घन्टै हुन्छ, तर यसरी लम्बिँदै जान्छ। अब यो दुईटा ऐन उत्तरबाट हिँड्दाखेरि हाम्रो यो उत्तर भागको चाहिँ नि बेल्ट जुन अहिले घरबाट उत्तरपट्टि घाम लाग्दैन, अलि ओसिलो हुन्छ बढी होइन। अब तर त्यहाँ चाहिँ नि के भने उत्तरबाट हिँडेपछि त्यो ठाउँमा पनि उनले घाम छिराइदिन्छन्, उत्तर साइड पनि अब राम्रो हुन्छ। अब यो दक्षिणायन हुँदाखेरि उत्तर साइड चाहिँ एकदम चिसो बढी हुने त्यो हुँदैन थियो। त्यही भएर उत्तरको जग्गा हाम्रो प्रायः जहाँ पनि उत्तरपट्टिको जग्गालाई चाहिँ सेफिलो हुन्छ भन्ने कुरा छ है। अब त्यो कारणले दक्षिण र उत्तरको हिँड्ने भएको हुनाले उत्तरायण र दक्षिणायन यो सूर्यको गति, यही गतिलाई अब हामीले ज्योतिषशास्त्र अनुसार अब के भन्छ भने उत्तरको बाटो हिँड्दाखेरि चाहिँ यो जस्तो अब हाम्रो शुभ कामहरू राम हुने, जस्तो बिहा वर्तमानहरू हुने, ठुल्ठुला काम वर्तमानको लगन जति उत्तरायणमा सुरु हुन्छ अब है, अब सुरु हुन्छ।
अब सुरु हुन्छ।
अब माघ महिना, फागुन महिना, चैत महिना, वैशाख महिना, जेठ महिना, असार महिनासम्मै हुन्छ, 6 महिना हुन्छ। तर साउन लाग्न साथ वर्तमान त क्लोज, खतम, हुँदैन। अब किन भन्दा दक्षिणायनमा लिँदैन। दक्षिणा भनेको एउटा रात हो, कुनै पनि देवताहरूको निन्द्राकाल सुत्ने समय भनेको दक्षिणायन, देवताहरू जागा हुने समय भनेको उत्तरायण। त्यही भएर जब हामी देवताहरू जागा हुन्छ त जागामा गरे तपाईँ थाहा पाउनु भएर तपाईँलाई मैले थाहा पाएर पो केही कुरा खानेकुरा सम्मान नमस्कार जे गरे पनि तपाईँले प्रत्युत्तर दिनुहुन्छ। अब तपाईँ निदाएको बेलामा मैले जे जे गरे पनि तपाईँ के पत्ता लगाउनुहुन्न, त्यही भएर तपाईँले आश्रय हामीलाई दिनुहुन्न भनेर अनि उत्तरायणको। त्यही भएर त्यो एउटा यो महाभारतसँग पनि अलिकति रिलेटिभ छ, जोडिएको छ।
जोडिएको छ।
कसरी भने भीष्म पितामहलाई स्वर्गारोहण हुने बेला भयो, उहाँले चाहिँ नि उहाँलाई बाण लाग्यो, अब त्यो धेरै कुरा नगरौँ र त्यो बाण लाग्यो, उहाँ स्वर्गीय हुने भयो। भनेपछि तपाईँको इच्छा के छ भन्दाखेरि इच्छा मरण थियो उनको, तर मैले यो दक्षिणायनमा लडाइँ भयो होइन, अब मलाई चाहिँ के भने उत्तरायणमा मर्नु, त्यो गएर उहाँ बसिरहनुपर्छ धर्मात्मा र मलाई प्राण राग त्यागिन थाल्छ, त्यसो हुनाले मलाई उत्तरायणमा चाहिँ नि मर्नु पर्यो भनेर उहाँले भनेपछि अनि फेरि त्यो अनि अब अर्जुनले चाहिँ बाणै बाणको सैया बनाएर उत्तरायणसम्म जीवित बन्नु उहाँ बाँच्नुभयो र अनि उत्तरायण भएपछि प्राण छोड्नु भएको छ है।
उत्तरायणमा प्राण त्याग्ने रहर भयो,
भनेपछि यसबाट पनि प्रश्न के थियो भने प्राय गरिकन मान्छेहरू धर्मात्मा लाइनका मान्छेहरूलाई उत्तरायणमा चाहिँ त्यो ढोका खुल्छ र उनीहरू इन्टर प्रवेश हुन्छन्। जस्तो एउटा उदाहरणको लागि हाम्रो के अरे उसको हामी अहिले बद्रीनाथको कुरा गरौँ होइन। अब बद्रीनाथ त अहिले हिउँ परेको छ, अब चाहिँ बन्दोबस्त भइरहेछ। अब आजबाट हिजो अस्ति त्यो यो जुन लक्ष्मी पूजाबाट बन्द हुन्छ ऊ। अब यो कहिले भन्दा अब जब खुल्छ यो अक्षय तृतीयाबाट खुल्छ हो, त्यस्तै त्यो त 6 महिना त त्यहाँ बन्द भयो नि त होइन। त्यो के कारणले त भन्दा हिउँको कारणले, अनेक किसिमको प्राविधिक कारणहरूबाट त्यहाँ जान नसक्ने कारणले बन्द भए जस्तै अब यो चाहिँ नि देवताकै कारणले बन्द भयो।
त्यो त प्राकृतिक कारणले हो नि त।
र यस्तो किसिमको एउटा रिलेटिभ चाहिँ यो वैज्ञानिक आधार चाहिँ यसमा के छ भन्दाखेरि
यसमा नि पण्डितजी, जस्तो अरू सङ्क्रान्तिहरूभन्दा फरक माघे सङ्क्रान्तिमा चाहिँ पूजाआजा स्नानभन्दा फरक खानपानमा पनि जस्तो हाम्रो कन्दमूल, तरुल, सकरखण्ड, पिँडालु अनि तिलको लड्डु खाने चलन चाहिँ के थियो, कसरी बस्यो यो?
अब यसमा एउटा छ अन्त यसमा के छ त भन्दाखेरि जस्तो उसमा पनि सङ्क्रान्तिमा पनि ऊ साउने सङ्क्रान्तिमा नि हाम्रो क्वाटी खाने चलन छ होइन। त्यो क्वाटी खानुको कारण के त भन्दा त्यहाँ 9 थरी, अब 9 थरी के 12-15 थरी पनि होला नि त्यो, अब त्यो गेडागुडी होइन, त्यसलाई अघिल्लो दिन 2-4 दिन अगाडि नै उमारेर अब त्यसलाई चाहिँ नि रस, त्यसलाई भोलिपल्ट चाहिँ नि एकदम रस बनाएर त्यसलाई चाहिँ रस पिउने होइन। अब त्यसले त्यसबाट के देखिन्छ त भन्दा अब बर्खा ऋतु छ, यो अहिले त बर्खा ऋतु हो, अब यो एकदमै चिसो, यो बर्खा ऋतुमा त यसले के गर्छ त भन्दाखेरि हामीलाई अब त्यो नसाको रोगहरू, हरेक किसिमका पेटका रोगहरू र स्वास्थ्यमा हामीलाई चाहिने आवश्यकताहरू प्रोटिनहरू नपुग्ला र भिजिन्छ धेरै, चिसिन्छ अब धेरै। त्यसो हुनाले यी चिजलाई चाहिँ भित्रै नै एनर्जी बढाइदियो भने यो हुन्छ भनेर त्यो क्वाटी खाने चलन त्यो सङ्क्रान्तिको दिन त्यहाँ छ होइन, साउने सङ्क्रान्तिमा भने। यो अरू सङ्क्रान्तिमा त्यस्तो यही खानुपर्छ भन्ने अनिवार्य त छैन फेरि होइन।
छैन,
अब माघे सङ्क्रान्तिमा अब तपाईँको प्रश्न आउँदैछ, माघे सङ्क्रान्तिमा के छ त भन्दाखेरि अब आजको दिनमा घिउ भयो, चाकु भयो, तरुल भयो होइन, अब त्यसमाथि चाहिँ नि अब तिलको लड्डुहरू भए, अब यी चिजहरू अहिले थपाउँदै अब छैन। अब फेरि अर्को एउटा कुरा के छ भने खिचडी पनि छ यसमा, खिचडी पनि खाने भन्ने चलन छ। अनि त्यसमा गहत पनि छ यसमा, अनि गहत पनि खाने भनेर एउटा गहतको पनि छ। अब यसमा एउटा के देखिन्छ भने यो स्वास्थ्यसँग सम्बन्धित चिज छ यसमा। यसले स्वास्थ्यलाई हामी किन भन्दा हामी यो पहिला पनि हामी कुनै कसैको दास भएको देश पनि भएनौँ, कुनै नेपाली दास पनि भएन र हामी स्वतन्त्र नागरिक भयौँ।
स्वतन्त्र नागरिक,
स्वतन्त्रमा बाँच्न चाह्यौँ, स्वतन्त्र बरु खान नपाए ढिँडो पस्केर ढिँडो बनाएर गुन्द्रुक पकाएर भात खाएर हामी जीवन निर्वाह गऱ्यौँ। हामीलाई त्यस्तो ठुलो अयास पनि गर्न चाहेनौँ। हाम्रो राष्ट्र र हामी बाँच्नुपर्छ, हाम्रो परिवारलाई बचाउनुपर्छ, स्वाभिमानी भयौँ होइन।
स्वाभिमानी भएर
अनि हामी त्यति दौडधुप पनि गरेनौँ भनेको हाम्रो आर्थिक त्यति बेला गाई पाल्ने, अब यस्तै किसिमको गोरु पाल्ने, खेती किसानी गर्ने, बाख्रा पाल्ने यिनीहरू भयो।
खेती किसानी गर्ने
अब यो किसिमले अब भएको हुनाले अनि के भयो त भन्दाखेरि अनि यही घरेलु चिज नै हामीले जोड्यौँ, आधुनिक चिज जोडेनौँ। आजभोलि अब चाहिँ हरेक किसिमका आधुनिक अब चक्लेट सक्लेट पनि दुनियाँ आधुनिक आएको छ होइन। अब गुलिएकै कुरा भनौँ न, त्यसमा त हरेक किसिममा मिसा हुन्छ। तर ती कुराहरूतिर हामी गएनौँ। सायद त्यति बेला बनाउँ भने सक्थ्यो होला हाम्रा पुर्खाहरूले पनि, त्यो वास्ता गरेन। अब हामीले चाकु बनाए होइन, अब त्यो सखर सखर पाउने, अब त्यही गर्ने चाकु बनाए, त्यसले लड्डु बनाए, अब त्यसलाई चाहिँ त्यो हालेर चाहिँ तिल पाइन्थ्यो, तिलको बनाए। अब यी सबै बनाएर अब यसले के गर्छ त भन्दा हामीलाई यसले हिट दिन्छ, शरीरलाई हिट दिन्छ।
शरीरलाई।
किन हामी यो जाडो महिना छ, अहिले तपाईँ हामीले कति अहिले बाहिर कति चिसो छ, अहिले यहाँ हामी त तातो छौँ नि, त्यस्तै यसलाई हिटको प्रयोग भयो। हामी अहिले हाम्रा हरेक कुरामा तातोको आवश्यक छ हामीलाई अहिले यो बेलामा। त्यहाँबाट बच्चालाई पनि तातोको आवश्यक छ, सबैलाई तातोको आवश्यक छ, हिट। अब यो हिट केबाट हुन्छ त भन्दाखेरि यस्तो चिज खायो जुन चाहिँ अब यो चाकुमा हिट बढी हुन्छ, त्यही भएर सुत्केरीलाई खुवाउने चलन छ। सुत्केरी चिज भन्ने उनीहरूले पहिला पहिला पनि अहिले पनि काठमाडौँको प्राय मान्छेहरूले चाकु नै खान्छन्। अझ नेवार समाजमा चाहिँ यो बढी प्रचलन छ होइन, त्यो खाने भयो। अब घिउमा त्यत्तिकै हिट हुन्छ। अब फेरि अहिलेको घिउ त अब पहिला पहिला उखान पनि गर्छन्, यो हेमन्त ऋतुको घिउले मान्छे मर्छ भन्छन् हिर्काउँदाखेरि, त्यति साह्रो हुन्छ है। अब पहिला पातलो, अब त्यो साह्रो घिउ, त्यसमाथि पनि प्योर घिउ उ बेला। अब त्यो अहिले भुन्टी गाई भन्छ नि पहिला पहिलाको, त्यस्तो गाईको घिउ प्योर हुन्छ। त्यो गाईको घिउ खाने मान्छे प्राय गरिकन भनेको छ शतम जीवेमा शरद, यहाँ चाहिँ नि हाम्रो वेदमा भन्छ शतम जीवेमा शरद, 100 वर्षसम्म त्यो बाँच्छ। शतम जीवेमा शरद कसरी बाँच्छ त? शृणुयाम शरद, कान सुनेर बाँच्छ। त्यसै बाँच्ने भनेर मात्र त्यो सुतेर भएर बाँच्ने होइन, कान सुनेरै बाँच्छ उसले। शतम जीवेमा शृणुयाम शरद, शतम अझै देखेरै बाँच्छ, आँखा देखेरै बाँच्छ, उसले बोलेरै बाँच्छ, उसले आफ्नो एक्टिभ काम गरेर बाँच्छ। अनि अर्को शतात् अझ उसको क्रियाकलाप, उसले चाहिँ नि एक्सर्साइज, खानपिन इत्यादि मिलायो भने ऊ अझ शतात् अर्को 100 वर्ष थपिन्छ, जम्मा 200 वर्षसम्म कलियुगमा बाँच्न सक्छ।
आयु 200 वर्षसम्म थियो सत्ययुगमा
होइन, सत्ययुगमा यो कलियुग हो, मैले यो सत्ययुगको कुरा गरेँ होइन। सत्ययुगमा त लाख वर्ष आयुर्दा थियो मान्छेको।
मान्छेको।
त्यति बेला मान्छेहरू के थियो सत्ययुगमा भने 21 हात अग्लो थियो, हेर्नुहोस् सत्ययुगमा। अनि त्रेतायुग आयो नि, त्यति बेलामा जुन चाहिँ नि 10,000 वर्ष आयुर्दा भयो, अनि मान्छे त्यति बेला 14 हातको भयो। अनि द्वापर लायो नि, कृष्णको जन्मको टाइम द्वापर भन्छ त्यसलाई, त्यो बेलामा मान्छे 7 हाते भयो, त्यो बेलामा मान्छे 1000 वर्ष बाँच्ने भयो। अहिले यो कलियुग हो, अहिले हामी 3 हात बित्ता नाप्नुहोस्, तपाईँको हातले है, मेरो हातले नापेर होइन, तपाईँ आफै नाप्नुहोस् टाउकोदेखि गोडासम्म 3 हात बित्ता हुन्छ। जो जतिसुकै औलो हो, जतिसुकै औलो होस्, चाहे 10 फिटको होस् चाहे 2 फिटको होस्, उसको हातले मार्दा 3 हात बित्ताभन्दा बढी हुँदैन हामी।
जोसुकै मान्छे तर उसकै हातले नाप्नु पर्यो।
र अब हामी बाँच्छौँ 200 वर्ष, हाम्रो आयु त अहिले 200 वर्ष हो। तर यसमा आहार विहार खान पिन सब मिल्यो भने है, अब मिलेन भने त अब तपाईँको चाहिँ नि अब
आहार विहारमा पण्डितजी प्रकृतिको पनि ठुलो योगदान हुन्छ होइन, प्रकृतिले पनि दिनुपर्छ, त्यो उब्जनी पनि त्यस्तै हुनुपर्छ। जस्तो हामी यो माघ महिनालाई अथवा चाहिँ अहिलेको समय उब्जाउ हुने समय होइन, यो खाद्यान्नहरू उब्जाउ हुँदैन, त्यसैले यो कन्दमूलहरू चाहिँ खाने प्रचलन सुरु भएको भन्ने पनि चलन छ नि।
होइन। अब यो त यस्तो नि, मैले अघि नै भने हाम्रो त्यति बेला कल कारखाना र अनि एक ठाउँबाट अर्को ठाउँमा ल्याउने साधनहरू स्रोतहरू केही थिएन। अहिले पनि मान्छे मरेको बेलामा पहिला पहिला जमानामा फलफुल खानलाई पनि मुस्किल भएर त्यो घरको केरालाई काँचै भए पनि त्यसलाई चाहिँ उ गरेर खाने, कसैले ल्याइदियो भने खाने होइन, त्यस्तो किसिमको छ। त्यसो भने यातायातको सुविधा पनि थिएन एक ठाउँबाट अर्को ठाउँमा। यो परम्परा भने त आज यो यस्तो सम्पन्न बेलामा सृष्टि भएको परम्परा होइन, एकदम त्यो त एकदम दुर्गम अवस्थामा एकदम त्यो सृष्टि भएको होइन। अब यहाँ हाम्रो पूजापाठ भनेपछि पहिला धर्म जन्म्यो कि पहिला मान्छे जन्मियो भनेर प्रश्न गर्दाखेरि पहिला हाम्रो धर्मशास्त्रले के भन्छ भने हाम्रो धर्मशास्त्र भने तिनवटा हुन्, एउटा वेद हुन्, एउटा के अरे एउटा चाहिँ नि श्रुति हो। श्रुति भनेको अब हाम्रो चाहिँ उपनिषदहरू, उपनिषद 108वटा छन्, एउटा पुराण हो। यो जुन अब मैले तपाईँलाई यही हो भनेर मेरो भरमा तपाईँ पत्याउनु हुनुहुँदैन। हाम्रो परम्परा के वेदले के भन्छ, श्रुति, स्मृति र पुराणोक्त। श्रुतिले, स्मृतिले र पुराणले, यी तिनवटा हुन् हाम्रा चाहिँ नि कानुन। यो कानुनले जे भन्छ त्यही भित्र छिर्नुपर्छ। यदि यो कानुनभन्दा बाहिर गयो भने तिम्रो आफ्नो मनगणन्त कुरा गर्यौ, तिमी आउट भनिन्छ वेदले। त्यस कारण वेदमा नभएको कुरो श्रुतिमा छ, श्रुतिमा नभएको कुरा पुराणमा छ। अब तर एउटै जुध्यो, वेदले पनि भन्यो त्यही कुरो, श्रुतिले पनि त्यही कुरो भन्यो, स्मृतिले पनि त्यही कुरा भन्यो, पुराणले पनि त्यही कुरा भन्यो भने तिनटै एउटै भयो, तर फरक फरक राय आयो। तर भने के मान्ने त भन्दा प्रमाण चाहिँ वेदै मान्ने,
ए भनेपछि हामीले यो धार्मिक श्रुति पुराण जे भने पनि मूल स्रोत भनेको चाहिँ वेद नै हो, त्यसरी बुझ्नु पर्यो।
वेद नै हो।
अनि यो ग्रह गोचर पनि यो समयमा ग्रह गोचरको पनि अलिकति पूजा आजादेखि लिएर त्यसले पार्ने प्रभाव पनि फरक हुन्छ भन्छन् नि।
हो। अब हेर्नुहोस्, अहिले आजको दिनमा अब आज हामी यो मकर सङ्क्रान्ति भन्छ यसलाई मकर सङ्क्रान्ति भने जम्मा 12वटा राशि हुन्छ। 12वटा राशिको प्रत्येक राशिको महिना हो यो। र वैशाखलाई मेष राशि, जेठलाई वृष राशि र मिथुनलाई असार राशि, हैन, मिथुन राशिलाई असार भनिन्छ, कर्कटलाई साउन भनौँ। यसरी 12वटा घुम्दै घुम्दै आज मकर राशि, मकरमा प्रवेश गरेको आज सूर्य। त्यही भएर मकरमा प्रवेश गरेको सूर्य भएको हुनाले आज मकर राशि भयो। अब अर्को साल अर्को महिनामा कुम्भ राशि हुन्छ, कुम्भमा फागुनमा गयो, चैतमा मीन राशि हुन्छ। यसरी 12वटा राशि भए। अनि 7वटा बार छन् है। यो पश्चिमी विश्वमा सम्पूर्णले फलो गरेको छ कि हाम्रो वेदको। अहिले क्रिस्चियन सिस्चियन जेसुकै भनौँ, मुस्लिम जेसुकै भनौँ, उनीहरूले 9 बार बनाउन सकेका छैन नि, देखाउनु न 9 बार गरेर। र हामीले 12 महिना बनायौँ, उनीहरूले 14 महिना बनाउनु न, अथवा 8 महिना बनाउनु न।
भनेपछि यो पूर्वीय संस्कृतिसँगै यो महिना बार गते समय घडी पला यसरी सुरु भएको हो।
यसरी गएको, अब विश्वमै यही गएको छ। किन सूर्य एउटै छ, त्यही भएर 7 बारकै हिसाबले हामी चल्छौँ। हेर्नुहोस्, यी अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, स्याटरडे। उनीहरूले पनि सन्डे मन्डे भनेर यिनीहरूले 7 बार राखे। सन्डे भने सूर्य हो, मन्डे भने चन्द्रमै हो, अब ट्युसडे भने हाम्रो यो 9वटा ग्रह, 9वटा ग्रहको बार हो फेरि यो। हेर्नुहोस्, फेरि भन्नु होला 9वटा ग्रहमा त 9वटा छैन नि त, 7वटा मात्रै हुनुपर्ने, किन भएन भन्नु होला नि।
नौवटा ग्रह भएपछि त 9 बार हुनुपर्ने नि होइन?
हो, यसको पनि कारणै छ, म बताइदिन्छु। जम्मा 9वटा ग्रह हो, तर 9वटा ग्रहमा दुईवटा उपग्रह हो। कुनै पनि उप प्रधानमन्त्रीको भ्यालुलेस नि, प्रधानमन्त्री हुन्जेलसम्म उप प्रधानमन्त्रीको भ्यालुलेस हुन्छ है, त्यो जहाँ पनि हो होइन। अध्यक्ष छन् उपाध्यक्षको भ्यालुलेस, अध्यक्ष नभएको बेला उपाध्यक्षको काम। त्यस्तै यो दुईवटा राहु र केतु भन्ने दुईवटा पछि थपिएका, अनि पछि थपिए भयो हुनाले 9 ग्रह बनाइदियो, नत्र भने 7 ग्रह हुन्, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यति 7 ग्रह हो।
ए
अनि यी 7 ग्रहको 7वटा बार राखियो। सूर्यको बार आइतबार, चन्द्रमाको बार सोमबार, मङ्गलको मङ्गलबार, बुधको बुधबार, बृहस्पतिको बिहिबार, शुक्रको शुक्रबार, शनिको शनिबार। अनि यसलाई रविबार पनि भन्छ, रवि भने सूर्यको नाम। अनि सोमबार भने सोम पनि भन्छ, सोमबार भने चन्द्रमा बार। अनि कुजबार पनि भन्छ, मङ्गलको नाम त्यसको कुज भने मङ्गल होइन। अब बुधबार पनि भन्छ त्यसलाई, अब बुधबार भनेको विष्णुको बार पनि हो होइन। अब यसरी बुधबार अब बृहस्पति भनेको गुरुको बार हो, शुक्र भनेको शुक्रबार, शनिको शनिबार। यसरी 7 बार 12 राशि, यो हाम्रो प्रत्यक्ष प्रभाव पर्ने। त्यही भएर अहिले तपाईँ हामीलाई अब यो हामी 3 गुण छौँ। हामी 3 गुण भनेको सत्वगुण, रजोगुण, तमोगुण। तपाईँ रिसाउनुहुन्छ, तपाईँ यस्तो मान्छे संसारलाई सहयोग गर्नुपर्ने, सम्पूर्णको भलो गर्ने मान्छे किन रिसाउने? सबको जय भन्नुपर्ने हो नि। तर तपाईँलाई क्रोध उत्पन्न हुन्छ, किन? कुनै बेला तपाईँलाई तमोगुणले ढाक्छ, त्यही भएर तपाईँ रिसाउनु भयो
त्यो कसरी बुझ्न सकिन्छ त, कसरी जान्न सकिन्छ?
होइन। त्यो खानपिन पनि छ एउटा कि आरबिआरमा त अहिले मैले त्यही आरबिआरकै विषयमा यहाँ कुरा गर्न लागेको, खानपिन हो कि।
ए आरबिआर
अब जस्तो तपाईँलाई प्रेसर बढ्यो भन्दाखेरि डाक्टरले के भन्छ, सात्विकै खाना खा भन्छ नि त उसले, जाँड रक्सी खा भन्दैन, मासु खा भन्दैन उसले। तपाईँ बेरसेर खानुहुन्छ कि अरू यस्तो चिजहरू छ भने छोड्नुहोस् है भन्छ नि। भनेपछि यो चिज चाहिँ तामसी चिज हो कि, तामसी खाना हुन्छ। जस्तो माछा मासु, यो चाहिँ जाँड रक्सी, यिनीहरू चिजले के हुन्छ भने हामीलाई आक्रोशित बनाउने चिज हो यो, तमोगुण उत्तेजित बनाउने।
उत्तेजित बनाउँछ।
अनि यो भएपछि मै जान्ने मै सुन्ने। संसारमा 4वटा घमण्ड हुन्छ, पदमत, रूपमत, विद्यामत, धनमत भन्ने छ कि। मान्छे पद पाएपछि, हिजो तपाईँ पद नहुँदा एकदम नम्रता हुनुहुन्थ्यो, शिष्टता हुनुहुन्थ्यो, सबैको सहयोग गर्नुहुन्थ्यो, तपाईँ आज पद पाएपछि तपाईँले कसैलाई गर्नुहुन्न, त्यो पदमत हो, त्यो डेन्जर, त्यो छोड्नुपर्छ भन्छ क्या शास्त्रले, पदमत। अनि धनमत, हिजो गरिब हुँदा सबैसँग मिल्नुहुन्थ्यो, आज धनी भयो कसैले गर्नु भएन तपाईँले, त्यो धनमत। अनि पदमा, अनि विद्यामत। अनि तपाईँको पढ्नुमा धेरै पढ्नुभयो, तपाईँले अरू नपढाएलाई मान्छे गर्नु भएन, तपाईँ मै मात्र जान्ने भन्नुहुन्छ। संसारमा को जान्ने को नजान्ने, पढाइ मात्र जान्ने हुन्छ, नपढाइ मूर्खले पनि कति कुरा काम गरे हुन्छ, त्यो कुरो बुझ्दैन मान्छे, त्यसलाई विद्यामत भन्छ। अनि अर्को कुरो के, रूपमत, राम्रो, म जस्तो राम्रो कोही छैन, यो त नराम्रो।
सौन्दर्यता।
अनि कति कति देवताहरूको कथामा पनि आउँछ, राम्रो हुँदाखेरि पतन भएका यस्ता कुराहरू छन्। अब यो मत केले निकाल्छ त भन्दा यो एउटा हाम्रो खानपिनले गराउँछ है। अहिले पनि तपाईँको खाना नपाउने मान्छे र खाना
हामी खानपिन सँगसँगै हाम्रो स्वास्थ्यको ख्याल गर्दैनौँ अनि हामी जे पाए त्यही खाएर चाहिँ हाम्रो स्वास्थ्य बिगार्यौँ भन्छौँ। अनि तपाईँले भनेअनुसार त हाम्रो खानपिन पनि, हाम्रो स्वास्थ्यका कारणहरू पनि, त्यसको रोग लाग्नुका उपचार पनि सबै हाम्रो वेदशास्त्रमै छ त।
छ सबै छ।
त्यसमा त्यतिखेरै लेखोट छ।
तपाईँले वेद र पुराण इतिहासमा के खोज्नुपर्छ तपाईँलाई थाहा नपाएको कुरा त पत्ता लगाउन्छ तपाईँले, त्यहाँ त्यस्ता कुराहरू छ।
अनि हामी
रोग लाग्ने कुरा पनि बताएको छ, रोगको निराकरण हुने कुरा नि बताएको छ, र रोगलाई नाश हुने औषधि पनि बताइदिएको छ, औषधि पनि छ।
त्यस्तो थाहा हुँदा हुँदै पनि हामी यो यस्तो शास्त्रलाई, हाम्रो यो पूर्वीय शास्त्र भनौँ अथवा वेद शास्त्रलाई सानो दायरामा खुम्च्याएका छौँ। त्यसलाई विस्तृत गर्न, व्यापक गर्न, सबैको सामु पुर्याउन, सबैलाई त्यसको भाव चाहिँ बुझाउन किन सकेनौँ त? खालि त्यो पण्डितहरूले मात्रै बुझेर हुन्छ त?
होइन नि, यस्तो यो एउटा के भने कति कुराहरू घरमा बाउको गल्ती हुँदैन भने जस्तो होइन, बाउको पनि गल्ती हुन्छ होइन। अब हामी ब्राह्मणको पनि गल्ती होला, तर यसमा कुनै कुरा तर के भने शास्त्रहरू जम्मै के बनिएको थियो भने अहिले पनि त्यही छ, संस्कृतमा छ है। अनि गभर्मेन्टले के गर्यो, हाम्रो नेपाल सरकारले के गर्यो, त्यो संस्कृत भाषा नै पढाउन छोड्यो होइन, पढाइदिएन। अलिअलि पहिला इलिमेन्ट्री नेपाली भने मैले अलिअलि इलिमेन्ट्री नेपाली मैले 28 सालसम्म पढाएको थिएँ। 28 सालबाट त 32 सालबाट त टोटली नयाँ शिक्षा लागू भयो, ऊ भयो। अब केटाहरूलाई केही पनि थाहा भएन त्यो, अनि त्यहाँभित्र सबै चिज छ होइन। हो, अब तपाईँले संस्कृत अलिअलि जानिसकेपछि तपाईँलाई त्यसको के रहेछ त भनी बुझ्न जानुहुन्थ्यो। त्यसमा पञ्चतत्त्वदेखि लिएर हरेक किसिमका कुराहरू, कथा कथङ्गीदेखि लिएर तपाईँलाई चाहिने आवश्यक पर्ने चिज संसार कुरा छ त्यहाँ। जब जुनसुकै विषय, अहिले हामी यो इकोनोमिक्समा पिएचडी भन्छन्, यो अर्थशास्त्रमा पिएचडी भन्छौँ, त्यो सबै छ। 64 विषयमा पिएचडी गरिछ त्यो भाषा। कृष्णले त्यही 64 विषयमा त्यो भाषामा उहाँले पिएचडी गर्नुभएको छ। त्यसमा गान विद्या हुन्छ, शस्त्र विद्या हुन्छ, शास्त्र विद्या हुन्छ, नाच्ने विद्या हुन्छ, यस्तो अब कुनै बनाउने विद्या हुन्छ, जस्तो पुष्पक विमान बनाइन्थ्यो त्यति बेला, त्यो विज्ञान होइन, अब त्यस्तै त सबै छ त्यसमा। तर के भयो, त्यो पढ्ने मान्छे पनि भएन, पढाइदिने मान्छे पनि भएन, गभर्मेन्टले यसलाई तिर झुकाउ भएन। हामी पश्चिम, हामीलाई चाहिँ हामी सुविधा भयौँ है क्या,
भनेपछि हामीलाई हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पूर्वीय दर्शनलाई पश्चिमाहरूले दबाए भन्नु पर्यो होइन त?
दबाई हो। अनि त्यही दबाईमा हामी गरिबीपनले हामी चाहिँ उनीहरूको विचारलाई लालचमा फसेर उनीहरूले जे जे भन्छन् हामीले त्यो दबायौँ। अब म भन्छु, अहिले पनि विद्वानहरूलाई भन्छु, अहिले पश्चिम भने आउनुहोस्, हामी यही टेबलमा बसौँ, च्यालेन्ज दिन्छु म उहाँहरूलाई। हामीमा सम्पूर्ण छ, हाम्रो उनीहरूको विद्याको जरुरत छैन, हामी आफै बाँध्नु। त्यही भएर धन्वन्तरी शास्त्र भन्छौँ नि हामी, विद्या त्यो हाम्रो भगवानै धन्वन्तरी अवतार
तर पण्डितजी यस्तो पनि भन्छन्, बुझ्नेले भनेका है, यो कति सत्य हो थाहा छैन मलाई, कि यो जति पनि शास्त्र शास्त्र छ नि, त्यो गरेका पण्डितहरूले आफ्नो स्वार्थका लागि कर्मकाण्डी शास्त्र बनाए, कर्मकाण्डी मात्रै भयो, यो व्यावहारिक हुन सकेन र त्यो कर्मकाण्डले नै मान्छेलाई छुत अछुत, तल्लो जात माथिल्लो जात भनेर वर्गीकरण गर्यो भन्ने त्यो किसिमको विवाद पनि छ।
होइन। उहाँहरूले त्यो चाहिँ नि के हुन्छ, अल्पविद्या भयङ्करी भन्छ हाम्रो के, थोरै पढ्नु नै एउटा कति नै म जान्ने हुँ भन्ने, कि धेरै पढे मान्छे झुक्छ, कि पढ्दै नपढे मान्छे मलाई थाहा छैन भन्छ, ऊ नम्रता हुन्छ। त्यो विचार ठाउँ के हुन्छ नि, पढे अलिअलि आउँछ, न टुप्पो थाहा छ त्यसलाई, न छेउ त्यसलाई लास्ट त्यो हो। त्यस्तै भएको छ कि अहिलेको विद्वानहरू, उहाँहरूले बुझ्नु भएको छैन। ब्राह्मणहरूले हो त्यति बेला के छ भने यहाँ छुट्टै छुट्टै छ, वर्गीकरण गरेको छ के। जब ब्राह्मण भने कसलाई भन्छ, तपाईँ यहाँ जनै लाएर हामी यो पूजा गर्नेलाई ब्राह्मण हो र ब्रह्म जानाति ब्राह्मण, ब्रह्म तपाईँ ब्राह्मण हुन्छ, सार्की पनि ब्राह्मण हुन्छ, कामी पनि ब्राह्मण हुन्छ, तर उसले ब्रह्म चिनाइदिनु पर्यो, सबलाई सहयोग गर्नु पर्यो, सबको भलो चिताउनु पर्यो, उसले सबको उन्नति गर्नु पर्यो। अहिले पनि तपाईँ 28 के अरे म धेरै भन्दिनँ, 92 साल यो नेपालको अहिले 1900 हामी 77मा छौँ, 2077मा 1992 साल अगाडि अपराध, त्यो अपराधी खोज्नुहोस्, अपराधी खोज्दाखेरि त्यही सार्की दमाई कामी नै हुन्थे, तर बाहुन कहिले पनि अपराधी थिएन।
2017
किन भन्दा उसलाई थाहा थियो त्यस्तो गर्नुहुन्न, हत्या गर्नु, हिंसा गर्नुहुन्न, यो सबैको भलो हुन्छ भने त्यो शास्त्र उसले पनि पढेको भए, त्यो शास्त्र त्यति बेला ती कुराहरू भए ऊ पनि त्यस्तै हुन्थ्यो।
पढ्नै दिएनन् नि त ब्राह्मणहरूले।
पढ्न दिए होइन, पढ्न पाएको छ, हेर्नुहोस् पढ्न पाएको छ, नपा होइन। तर यहाँ हेर्नुहोस्, म भन्नु, मैले भनौँ, ऊ यहाँ एउटा सार्की टोल छ, यहाँ मेरो बाँसबारी टोलमा यहाँ एउटा सार्की टोल छ, अहिले त घट्दै गयो। त्यो उहाँको एउटा गन्थे भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई हामीले संस्कृत पढाएको छ। सार्कीको पुरे सार्की नै हुन्छ, दमाईको पुरे दमाई नै हुन्छ, कामीको पुरे कामी नै हुन्छ, र मगरको पुरे मगरै हुन्छ, गुरुङको पुरे गुरुङै हुन्छ, न्यारको पुरे न्यारै हुन्छ, सबै आफ्नो पुरे हुन्छन्, सबैले पढाइ हुन्छ। यो हामी उनीहरूले जानेन भने हामीले सिकाइदिन्छौँ र उनीहरूले अनि आफ्नो जजमानलाई पढाउने एउटा पेसाको रूपमा चाहिँ एउटा हो, अर्को एउटा शिक्षाको रूपमा अर्कै छ छुट्टै। यो चाहिँ नि जस्तो कर्मकाण्ड, यसमा एउटा कर्मकाण्ड छ, र कर्मकाण्ड चाहिँ पूजापाठको मात्रै, यो कर्म सिकाउने मात्रै हो। अब तपाईँलाई मैले सिकाएको बापतमा मैले दक्षिणा दिएको मात्रै हो तपाईँलाई, त्यही भएर अहिलेसम्म पनि ब्राह्मणले मलाई यति दक्षिणा चाहिन्छ भनेर तोकेको छैन नि, त्यसको रेट केही पनि छैन नि, होइन। त्यो त सिकाइदिएँ, तपाईँको आइँ दुःख दिएको हुनाले उहाँलाई गुरुलाई पनि केही दिउँ भनेर दिएको हो, त्यो मात्रै हो, एउटा पारिश्रमिक दिएको हो। र अहिले पनि त्यो पनि अलि बढी पैसा अलि चाहिँ नि जोस्
तर गुरु एउटा अर्को विवादास्पद कुरो एकदमै यो असामान्य भन्ने कुरो चाहिँ यो जात जातिमा छुवाछुत भन्ने कुराले हाम्रो समाजमा अलिकति विकृति भित्र्याएको हो कि?
होइन, छुवाछुत छैन, छुवाछुतमा चाहिँ छैन है। यो चाहिँ अब जस्तो दलित भन्ने, अहिले दलित भन्नुहुन्छ नि, यो दलित शब्द कहीँ पनि छैन, यो कसले छैन, कहाँबाट ल्याउनु भयो?
शास्त्रमा छैन।
अब यो चाहिँ नि अब कसले ल्यायो?
यो त कसले ल्यायो त अनि?
अब एउटाले अब कतै कुनै राष्ट्रमा छ कि त्यस्ता कुराहरू होइन, अब पश्चिमी राष्ट्रमा छ कि त्यसलाई दलित उनीहरूको त्यहाँनिर राष्ट्रले त्यसलाई भन्छ कि। हाम्रोमा त कस्तो भने हेर्नुहोस् है, ब्रह्म जानाति ब्राह्मण, ब्रह्म चिन्नी चिनाइनी जति जनी जुनसुकै जातहरू छन् ती ब्राह्मण हुन्। क्षेत्र जानाति क्षेत्रीय भनेपछि राष्ट्रको राष्ट्रियता जगेर्ना गर्न सिपालु जुन छ त्यो व्यक्तिलाई क्षेत्रीय, जो पनि हुन्छ त्यहाँ बाहुनभित्र पनि पर्छ, त्यो सार्की पनि पर्छ। क्षेत्र जानाति, वाणिज्य जानाति अथवा वैश्य जानाति, व्यापार जान्ने जति जम्मै वैश्य, व्यापार गर्ने जति जम्मै वैश्य। अनि सेवा शूद्र जाने, सेवा गर्ने जति जम्मै शूद्र। शूद्र चाहिँ किन पानी नचल्ने भनेर अहिले चाहिँ जुन त अर्थ लगाएको छ होइन, जस्तो अहिले यही कोरोनाकै कारण गर्नु तपाईँ र मैले हात मिलाउन पाइनँ, बन्दी भयो, किन ममा रोग छ कि भनेर तपाईँले मसँग पर गएको हो। अब मैले खाँदाखेरि हात धोएर खानु पर्यो, सफा सुग्घर हो। अब एउटा कामी के छ त भन्दा 24 घन्टा ऊ बिचरा त्यो आफ्नो आराममा बसिरहन्छ, हात धोएर खा भन्दा आ भन्छ, ऊ खाएन। अनि उसले चाहिँ नि उसको फोहोर पैँडा र त्यो देखेर तपाईँलाई त्यहाँ बस्न खान मन लागेन, त आफै खा म आफै खान्छु भनेर यसरी हामी त्यो फोहोरको कारणबाट छुटेको। ल भन्नुहोस् न, सफा मान्छे त्यो कुहिरे खास भन्ने हो भने कुहिरेको पानी चल्दैन, हेर्ने नै हो भने होइन।
मतलब हामीले वर्गीकरण गरे होइन।
कुहिरेको अहिले कुहिरे चाहिँ ल्यायो भने कुल्यौता जस्तो गरेर कोठा ल्याएर राख्ने, ऊ सफा सुग्घर भएको हुनाले। हाम्रो सार्की दमाईले चाहिँ कोठा नराख्ने, त्यो के भने फोहोर भएर। सफा सुग्घर हो भने त उनीहरू त्यही शास्त्रले दिएको अनुसार पालना गर्नु त सबैको पानी चल्छ।
एकदम गुरु, आजको यो महत्त्वपूर्ण दिनमा तपाईँले महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण कुराहरू हाम्रा दर्शक सामु राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हेर्ने एबी न्युजका सम्पूर्ण दर्शकवृन्दलाई मेरो पनि यो माघी पर्वको र एउटा सानो छुट्यो भन्नु मिल्छ है, त्यो यो चाहिँ तराई पर्वमा माघी भन्नेको चाहिँ नि के भने एउटा 5 दिन मनाइन्छ है। अनि यसमा चाहिँ एउटा घोङ्गी भन्ने एउटा खाने प्रसाद छ, अनि नाचगान गरेर रमाइलो गर्ने, आज मुखिया चुन्ने दिन, उनीहरूको एउटा संविधान बनाउने दिन हो। र अनि आजको एक वर्षसम्म उनीहरूले त्यो के के गरे, कसो गरे र राम्रो नगरे भए, पैसा सैसा नतिरेको भए त्यसलाई चाहिँ नि फेरि प्रतिबन्ध लगाउने हो कि भन्ने एउटा उनीहरूको पनि एउटा कानुन हो। त्यस्तो हुनाले 5 दिनको हुन्छ, यो तराई प्रदेशमा हुन्छ। ल यति भन्दै म बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले आज माघीको र मकर सङ्क्रान्तिको विशेषता र यसको महत्त्वबारे पण्डित ज्योतिष रामेश्वर पौडेलबाट धेरै जानकारी लियौँ। यहाँहरूले पनि सुन्नुभयो, हेर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।